आजको हाम्रो टपिक छ shift in production possibility curve. Class 12 को एक्जामको लागि हामीले यो तयारीहरू गर्दैछौँ। अब यो shift in production possibility curve बुझ्नुभन्दा अगाडि हामीलाई अगाडिको भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। त्यो नहेरिकन फेरि यो पढ्नुभयो भने तपाईँलाई यो आउँदैन। पहिला प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो भने तपाईँलाई थाहा हुनु पर्यो। त्यो प्रोडक्सन पोसिबिलिटी कर्भ डिराइभ गरेको कसरी छ, त्यहाँ गरेको छ, त्यो थाहा हुनु पर्यो। त्यसपछि बल्ल यो बुझ्नुहुन्छ, होइन भने यो बुझ्नुहुन्न। त्यही भएर यो मात्र बुझ्नु भनेको काम छैन, तपाईँले यो पढ्नु बेकार हुन्छ। त्यही भएर मैले तपाईँलाई यो भिडियोभन्दा अगाडि त्यो भिडियो चाहिँ हेर्नु होला, प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो, त्यसपछि हामी यसमा कुरा बुझ्न सक्छौँ। त्यति बेलासम्म मैले एउटा सिम्पल कुरा गरेँ, अरू ज्यादा कुरा गरिएको छैन। मैले त्यो अघिकै इक्जाम्पललाई लिएँ होइन, तपाईँहरूले पनि अब त्यो के अरे अघिकै तपाईँले इक्जाम्पल जस्तो प्रोडक्सन पोसिबिलिटी कर्भको लिनु होला। प्रोडक्सन पोसिबिलिटी कर्भमा के हुन्छ भन्दाखेरि दुईटा कुरा चाहिँ उत्पादन हुन्छ ओरिजिन, एउटामा मानौ कार र अर्कोमा मानौ ट्र्याक्टर, ठिक छ। र मानौ यो दुईटा प्रोडक्ट मात्रै उत्पादन हुन्छ। र यदि हामीले भएभरका रिसोर्सेस कार उत्पादनमा लगायौँ भने हामीले ए उत्पादन गर्न सक्ने, यो पोइन्टमा मात्रै उत्पादन भएभरको रिसोर्सेस हामीले कार उत्पादनमा लगायौँ भने कार मात्र उत्पादन हुन्छ। हो, यो कार मात्र उत्पादन हुन्छ। तर भएभरका रिसोर्सेस ट्र्याक्टर मात्र उत्पादन गर्न लगायो भने हामीले मानौ ई उत्पादन गर्न सक्छौँ होइन, यति पार्ट मात्रै उत्पादन गर्न सक्छौँ। र यो बिचमा दुईटा कम्बिनेसनको उत्पादन हुन्छ होइन। मानौ यसमा बी डिफ्रेन्ट कम्बिनेसन होला, मैले बी पोइन्टको एउटा कम्बिनेसन होला, सी पोइन्टको अर्को कम्बिनेसन होला, डी पोइन्टको अर्को कम्बिनेसन होला होइन। यसरी बिसिडीमा चाहिँ कार र ट्र्याक्टर दुवै उत्पादन भएको छ। सीमा चाहिँ कार कम ट्र्याक्टर बढी, डीमा धेरै ट्र्याक्टर कम, ई पोइन्टमा चाहिँ खालि ट्र्याक्टर कार जिरो, त्यस्तै ए पोइन्टमा कार मात्रै ट्र्याक्टर जिरो। यसरी जुन प्रोडक्सन पोसिबिलिटी यसले जुन कर्भ बनेको छ यो एबिसिडी, जहाँ के देखाइएको छ हरेक एबिसिडिईमा चाहिँ कार र ट्र्याक्टरहरू चाहिँ उत्पादन भइरहेको छ डिफ्रेन्ट कम्बिनेसनमा। यसरी डिफ्रेन्ट कम्बिनेसनमा कार र ट्र्याक्टरहरू उत्पादन हुनु के रहेछ, यो कम्बिनेसनहरूलाई यदि हामीले जोड्यो भने त्यो चाहिँ के पाउँछौँ, प्रोडक्सन पोसिबिलिटी कर्भ पाउँछौँ। यति हामीले गरेका थियौँ, ठिक छ, यति हामीले गरेका थियौँ पहिला। अब यसमा अरू पनि केही कुराहरू थियो जुन एजम्सनमा तपाईँहरूले कतिको सम्झिनुभयो। एजम्सनमा हामीले के कुरा पढेका थियौँ भन्दाखेरि तपाईँले सम्झिनुभयो भने एजम्सन अन्तर्गत हामीले पढेका कुराहरू यहाँ के हुन्छ, टेक्नोलोजी फिक्स हुन्छ होइन, लेभल अफ टेक्नोलोजी चेन्ज गर्न पाइँदैन, टेक्नोलोजी फिक्स हुन्छ हो। रिसोर्सेस पनि के हुन्छ, फिक्स हुन्छ, रिसोर्सेस पनि के हुन्छ त, फिक्स हुन्छ। त्यस्तै अर्को चाहिँ लेबरको सप्लाई, लेबर पनि के हुन्छ, फिक्स हुन्छ, त्यो पनि चेन्जेस हुँदैन। यसरी सबै रिसोर्सेसहरू र टेक्नोलोजी होइन, लेभल, क्यापिटल, यो सबै के हुन्छ त, रिसोर्सेसहरू एज अ होलमा रिसोर्सेसहरू के हुन्छ त, फिक्स हुन्छ। यस्तो फिक्स भएको बेलामा भएभरका रिसोर्सेसहरू युटिलाइज गर्दाखेरि होइन, भएभरका रिसोर्सेस युटिलाइज गर्दाखेरि त्यो लेभल अफ टेक्नोलोजीमा यो प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ डेराइभ गरिएको हो। अब यसमा के भन्छ, shift in production possibility curve, PPC curve भनेको के होला भनेर अब म तपाईँलाई भन्छु, तपाईँ आफै पनि विचार गर्नु होला। तपाईँले एउटा सिम्पल इक्जाम्पलबाट जानुभयो भने तपाईँले के थाहा पाउनुहुन्छ हेर्नुहोस्। आजभन्दा 20 वर्ष अगाडिको कुरा, 2006 को कुरा गरौँ, यो एकदमै रिभोल्युसन भएको थियो वर्ल्डमा। 2006मा आइफोनले पहिलोचोटि एन्ड्रोइड के अरे तपाईँको आइफोनले पहिलोचोटि के गरेको छ, आइफोन आएको थियो नि जुन हाम्रो टच भनेर हो, यो 2006मा यो जब आइफोन आयो नि, त्योभन्दा अगाडि पनि के थियो हेर्नुहोस् त, ठुल्ठुला कम्प्युटर हुन्थ्यो, धेरै रिसोर्सेसहरू, धेरै फलामहरू, धेरै गोल्डहरू युज गरेर ठुलो कम्प्युटर बनाउँथ्यो, तर त्यसको कम्प्युटिङ पावर भनौँ न, त्यसले काम गर्ने पावर चाहिँ कम हुन्थ्यो। अहिले 2006मा चाहिँ हेर्नुभयो भने के हुन्छ, मोबाइलको साइज सानो भइरहेछ तर त्यसको कम्प्युटिङ पावर होइन, त्यसले काम गर्ने पावर चाहिँ बढ्दै गएको छ होइन। त्यही भएर रिसोर्सेस कम युज भएर के भइरहेछ, डेभलपमेन्ट बढी भइरहेछ। अहिले तपाईँले हेर्नुभयो भने जहाँ पनि रिसोर्सेसहरू कम युज भइरहेछन्, कारको स्पिड बढेको छ, प्रोडक्सन बढेको छ, के अरे मान्छेको लाइफ स्ट्यान्डर्ड बढेको छ। यसरी कम रिसोर्सेसमा लेभल अफ टेक्नोलोजी बढाएको कारणले गर्दा के रहेछ, प्रोडक्सन चाहिँ बढेको छ होइन, प्रोडक्टिभिटी बढेको छ। पहिलेको ल्यान्ड र अहिलेको ल्यान्ड सेम छ तर धानको उत्पादन बढेको छ होइन। तपाईँको ग्रिन रिभोल्युसन जसलाई भन्छौँ हामी, नर्मनले ल्याएको जुन 1975मा उसले नोबेल प्राइज पनि पाएको छ। मतलब के गर्यो भन्नुहोस् त, तपाईँलाई खाद्यहरू होइन, जुन हामी अहिले त्यो के केमिकलहरू हाल्छौँ त्यो खेतहरूमा, त्यो केमिकलहरूले ल्याइदिए बापत के भयो, 3 गुणाभन्दा बढी के अरे धान र मकैको चाहिँ के धान र गहुँको उत्पादन चाहिँ बढेको थियो होइन। यसरी सेम ल्यान्डमा बढी उत्पादन भयो, मतलब के भयो, उत्पादन बढी हुनु भनेको कार र ट्र्याक्टर, यहाँ हाम्रो इक्जाम्पलमा चाहिँ कार र ट्र्याक्टर छ, मतलब कार र ट्र्याक्टर बढी उत्पादन हुनु। यदि लेभल अफ टेक्नोलोजीमा चेन्ज गरियो भने के हुँदो रहेछ, पिपिसी कर्भ चाहिँ उत्पादन बढी गराउँछ र पिपिसी कर्भ चाहिँ आउटवार्ड सिफ्ट हुन्छ, बाहिरतिर चाहिँ के हुन्छ त सिफ्ट हुन्छ, आउटवार्ड सिफ्ट हुन्छ, ठिक छ। अब के के कुराले आउटवार्ड सिफ्ट गराउने भयो त हेर्नुहोस् त। आउटवार्ड सिफ्ट गराउँदाखेरि लेबर बढ्यो भने, क्यापिटल बढ्यो भने, टेक्नोलोजी इन्हान्समेन्ट भयो भने के हुन्छ, आउटवार्ड सिफ्ट हुन्छ। र ठ्याक्क यो यदि तपाईँले यो बुझ्नुभयो भने इनवार्ड पनि बुझ्न गाह्रो भएन। यदि मानौ अहिले तपाईँले के सुनिरहनु भएको छ, के अरे गाउँका सबै मान्छे चाहिँ विदेशमा गयो, त्यो कारणले गर्दाखेरि नेपालको एग्रिकल्चरमा के भयो, एग्रिकल्चरल लेबरको अभाव भयो, त्यो कारणले गर्दाखेरि के भयो, उत्पादन घटेर गयो। मतलब के हो, यदि लेबरको अभाव भयो भने उत्पादन घटेर जान्छ हैन। र यो चाहिँ अर्को सिफ्ट हैन। यहाँ हेर्नुहोस् त, ए ड्यास डबल ड्यास गर्नु, यसलाई ए ड्यास गर्नु, यसलाई ई ड्यास गर्नु, अनि यसलाई ई डबल ड्यास गर्नु। यदि लेबर घटेर गयो भने यता आउँछ। पुरानो टेक्नोलोजी प्रयोग गर्न बाध्यता भयो हैन, पेट्रोल पाइएन भने पुरानो टेक्नोलोजी गर्नुपर्छ, इलेक्ट्रिसिटी अभाव भयो भने पुरानो टेक्नोलोजीबाट उत्पादन गर्नु अहिले परिरहेको छ श्रीलङ्कालाई, हामीलाई पनि पर्न थालेछ। अब यदि तपाईँले पुरानो टेक्नोलोजीमा हातबाट काम गर्नु भयो भने के हुन्छ, प्रोडक्टिभिटी घटेर जान्छ। यसरी प्रोडक्टिभिटी घट्नु भनेको inward shift in PPC curve हो, inward shift in PPC curve हो। यसरी इनवार्ड र outward shift in production possibility curve चाहिँ हामी यसरी देखाउन सक्छौँ र यसलाई त्यसै गरी तपाईँ एक्सप्लेन गर्न सक्छौँ। एक्सप्लेन गर्ने कन्सेप्ट बुझिसकेपछि एक्सप्लेन गर्न त्यति गाह्रो छैन। मैले सजिलो गरी भने कसरी चाहिँ एक्सप्लेन गर्ने होला कुनै कुरालाई, यो बडा इम्पोर्टेन्ट कुरा हुन्छ। म पनि प्लस टू ब्याचलर लेभलमा पढ्दाखेरि यो एक्सप्लेन गर्न बहुत गाह्रो हुन्थ्यो होइन, मलाई पनि एकदम गाह्रो लाग्थ्यो। तपाईँलाई गाह्रो कतिखेरसम्म लाग्छ, जबसम्म तपाईँले त्यसलाई हृदयङ्गमन गरेको हुँदैन त्यति बेलासम्म तपाईँलाई गाह्रो लाग्छ। जस्तो यहाँ हेर्नुहोस् त, एक्स एक्सिसमा ट्र्याक्टर मेजर गरिएको छ, वाइ एक्सिसमा तपाईँको कार मेजर गरिएको छ होइन। अब यसमा जे जे कुरा तपाईँले गर्नुभएको छ त्यसै गरी तपाईँ इक्जाममा लेख्ने प्रयास गर्नुहोला, सरी प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला। जे जे कुरा गर्नुभएको छ, कि त बुझेकै छैन, बुझेको छ भने लेख्न गाह्रो हुँदैन। त्यही भएर एक दुईचोटि तपाईँले ट्राई गर्नुभयो भने अटोमेटिक आउँदो रहेछ। मलाई एकजना एकदम फेमस भर्खर भर्खरको फेमस पत्रकारलाई मैले एक दिन सोधिदिएको थिएँ आर्टिकल कसरी लेख्ने हो भनेर, उसले मलाई बडा राम्रो एन्सर दिएको थियो होइन। अहिले मलाई एकदम चित्त बुझ्छ, आर्टिकल लेख्नलाई आर्टिकल लेख्ने हो होइन। त्यस्तै यो लेख्न आएन भने पहिला लेख्ने हो। पौडी खेल्नलाई पहिला के गर्नुपर्छ, सिक्नलाई के गर्नुपर्छ, पानीमा हाम फाल्नुपर्छ होइन। अब हाम फालेपछि कोही बचाउने मान्छे हुनुपर्छ नि, हामी पौडी सिकिहाल्छौँ। हो ठ्याक्क एक्ज्याक्टली पानीमा हाम फाल। त्यस्तै यो लेख्ने कुरा पनि तपाईँले जानेको छ भने ठ्याक्क आफ्नो शब्दमा प्रस्तुत गर्नुहोस्, तपाईँलाई यो सहज सरल, एक दुई दिन गाह्रो हुन्छ, 3-4 दिन 5 दिन गाह्रो हुन्छ, त्यसपछि एकदमै सहज सरल हुन्छ। हस् त, सिफ्ट इन प्रोडक्सन पोसिबिलिटी कर्भमा यस्तै हो। ड्रोन एकाडेमीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला ताकि हाम्रो 1000 सब्सक्राइबर पुगोस्। हस् त, धन्यवाद।